1 तिर जाँदैछौँ। अब दफा 1 मा सचिवज्यूले पढेर सुनाउनुहुन्छ है।
मान्य के अरे कविता।
ऐन 2081 रहेको छ। यसमा चाहिँ त्यस्तै यसको उपदफा 2 मा चाहिँ यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ भनेर रहेको छ भने संशोधनको लागि चाहिँ माननीय लिमा अधिकारी आचार्य र माननीय अशोक कुमार चौधरीले चाहिँ उपदफा 1 मा रहेको 2081 भन्ने अङ्कहरूको सट्टा 2083 भन्ने अङ्कहरू राख्नुपर्ने भन्ने विषय उल्लेख गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय सभाबाट प्राप्त प्रतिवेदनमा चाहिँ विधेयकको दफा 1 को उपदफा 1 मा रहेको 2081 भन्ने अङ्कहरूको सट्टा 2082 भन्ने अङ्कहरू राख्ने भनेर प्राप्त भएको छ।
माननीय सदस्यहरू, आफ्नो नाम टिपाउन र हजुरहरूलाई 5 मिनटको समय उपलब्ध गराइन्छ। माननीय गणेश पौडेलज्यू।
धन्यवाद। प्रयोगशाला ऐन मात्रै भन्दा हुन्छ जस्तो लाग्छ मलाई। स्थापना सञ्चालन ऐन बनेपछि त त्यसको अटोमेटिक स्थापना सञ्चालन भइहाल्छ। मेरो आफ्नो सुझावमा चाहिँ स्थापना र सञ्चालन चाहिँ राखिरहनु पर्छ जस्तो लाग्दैन। राष्ट्रिय विधि।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, यो यसमा तीनवटा कुरा, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन 2081 यो सुरुको ड्राफ्ट भयो, सुरुको ऐनको रूपमा आयो। त्यसपछि राष्ट्रिय सभाले 2082मा काम गरेको हुनाले 2082 बनाएर पठायो र अहिले हामी 83मा छलफल गरिरहेका छौँ। अब यो विधि निर्माणको कोणबाट भन्दाखेरि, ऐन निर्माणको कोणबाट भन्दा अब अलिकति स्पष्ट हुनपर्ने कुरा जस्तो लाग्छ। यो सुरुवात गरेको कुरालाई हामीले ऐन बनाउने कि अन्तिममा जति बेला बनाउँदैछौँ त्यसलाई, त्यो मितिलाई हामीले ऐनको मिति मान्ने। यसमा राष्ट्रिय सभाले पनि काम गरेको छ। राष्ट्रिय सभाको हामीले ओनरसिप त लिन्छौँ, तर अन्तिम काम चाहिँ हामीले अहिले गर्ने भएको हुनाले सायद यसको 83 नै हुन्छ होला जस्तो लाग्छ मलाई। मैले यति मात्रै भन्न पाएँ। धन्यवाद।
माननीय सदस्यहरू, छलफलमा उठेका विषयका सम्बन्धमा कानुन न्याय तथा संसदीय मन्त्रालयको केही धारणा भए राख्न मन्त्रालय सहसचिवज्यूलाई समय उपलब्ध गराउँछु।
मान्य सचिव, बाँकी संशोधन मैले यथावत नै राखेँ। खास गरिकन यो चाहिँ हामी संक्षिप्त नाम र प्रारम्भ भन्छौँ, यो ऐनको ट्रेड नेम पनि हो हजुर, हामीले यसलाई त्यसो भन्छौँ। र जहाँसम्म मान्य गणेश पौडेलज्यूले जुन राख्नु भएको छ, स्थापना र सञ्चालन चाहिएन कि अब आवश्यक छैन कि ऐनै विधि विज्ञान प्रयोगशाला ऐन भने पुग्छ कि भन्नुभएको छ। मान्यज्यू, यस्तो मतलब के हुन्छ भने यो ऐनको उद्देश्य चाहिँ हामीले स्पेसिफाई गर्नको लागि, जस्तै लागु औषध नियन्त्रण गर्न, लागु औषध सम्बन्धी ऐन मात्रै भन्यो भने त्यो के ऐन के ऐन स्पष्ट भएन। हामीले के भन्यौँ, लागु औषध सम्बन्धी उदाहरणको लागि मात्रै मान्यज्यू मैले हजुरहरूलाई राखेको, नियन्त्रण भनेपछि अब यो चाहिँ कसुर र नियन्त्रण, नियन्त्रण र कसुर भन्यो भने अब यो ऐनले चाहिँ के भन्दो रहेछ भने यसले कसुर कायम गर्ने रहेछ, यसले लागु औषधको विषयलाई चाहिँ नियन्त्रण गर्ने रहेछ भन्ने कुरा हामीले देखाउनको लागि यसको अब्जेक्टिभ, यसको इन्टेन्ट भनेको त्यो सन्दर्भमा राखेको। यसमा पनि के हो भने हामीले यो विधि विज्ञान प्रयोगशाला एउटा स्थापना गर्नुपर्ने छ, यद्यपि अहिले छ भइरहेकोलाई हामी बचाएका पनि छौँ, स्थापना भएको छ भन्ने कुरा। त्यो स्थापना गर्ने र त्यसलाई सञ्चालन गर्ने प्रयोजनको लागि मात्रै विधि विज्ञानको धेरै कुराहरू हामी यसमा गरिरहेका छैनौँ, स्थापना र सञ्चालनको सन्दर्भमा गरेका छौँ भनेर त्यो ब्राकेटभित्र राखेकोले के गर्यो भने यसको जनरल टपिक्सलाई चाहिँ लिमिटेड गर्यो, सीमित गर्ने प्रयोजनको लागि चाहिँ हामीले राखेको हो। त्यस कारणले यो हाम्रो अभ्यास पनि हो। हामी अरू कानुनहरू ऐनहरू हेर्नुभयो भने हजुरहरूले थुप्रैमा त्यस्तो देखिन्छ, कुनैमा जनरल पनि देखिन्छ। जस्तै धितोपत्र सम्बन्धी ऐन भन्यो, त्यसमा कारोबारको विषय पनि हुन्छ, नियमनको विषय पनि हुन्छ। कुनैमा चाहिँ हामी अघि मैले भने जस्तै नियन्त्रणको कुरा पनि भन्छौँ।
कुनैमा रोकथामको कुरा गरेका हुन्छौँ। त्यस कारण यो सन्दर्भमा चाहिँ हामीले अब स्थापना र सञ्चालनको विषय चाहिँ यसलाई राखेको हो। त्यो सन्दर्भमा चाहिँ हामीले यसलाई स्पेसिफाई मात्रै गरेको मान्यज्यू, त्यसरी नै जाँदाखेरि ठिक हुन्छ भन्ने लाग्छ। 83 त मान्यज्यू यो सभाको हामीहरू अभ्यास चाहिँ रमेश मान्यज्यूले जुन कुरा राख्नु भएको छ त्यो सन्दर्भमा हामीले ऐन छलफल गर्दै जाँदाखेरि अन्तिममा आउँदाखेरि यो अनुषाङ्गिक पनि हो, एक कारणले यति धेरै छलफल गर्नुपर्ने विषय पनि होइन। 21 सालमा आए पनि हामीले चाहिँ भोलि हामीले यहाँ गरेको छलफल राष्ट्रिय सभामा पुग्दाखेरि चाहिँ फेरि अर्को वर्ष लागे पनि हुनसक्छ। अब अहिले त प्रारम्भै छ, वर्षको प्रारम्भ छ, त्यस कारणले समस्या भएन। अर्को वर्ष लाग्यो भने त्यही वर्षमा पार्लियामेन्टले पारित गरिरहँदाखेरि अब यो त सदनले पनि पारित गर्नुपर्ने हुन्छ। सदनले
ऐन बनाउँदाखेरि तोकेकै राम्रो। फेरि त्यो तोकिएन भने फेरि त्यसले अब कानुनविदहरूले त्यो दुई दोहोरो अर्थ, तेस्रो अर्थ, चौथो अर्थ के के लगाउँछन्। त्यस कारणले त्यो तोकेकै नै राम्रो हुन्छ होला, हुन्छ भन्ने मेरो कुरा हो। र अब यहाँ तल 2 नम्बरमा भनेको छ प्रमाणीकरण भएको मितिले 31औँ दिनपछि प्रारम्भ हुने भन्ने रहेछ त्यहाँ। भनेपछि त अब त्यो मिति चाहिँ अब 83मा यो चाहिँ ऐन प्रमाणीकरण हुन्छ भने 83देखि नै लागू हुने भयो। अब कुनै पनि कुरा मैले यो यसो गर्दाखेरि थाहा पाएको छु, यो कार्यविधिहरू बनाउँदाखेरि पनि जहिले चाहिँ कुनैसँग एमओयु गर्यो भने एमओयु गरेको दिनदेखि मात्रै त्यो चाहिँ कार्यविधि लागू हुने रहेछ सरकारी कार्यालयहरूमा क्या। त्यस कारणले त्योभन्दा अगाडि जे जसो गरे पनि त्यो चाहिँ लागू नहुने रहेछ। त्यस कारणले यो 83 नै हुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
1 को उपदफा 1 मा हामीले अब 2081 भन्ने अङ्कको सट्टा 2083 भन्ने अङ्कलाई राख्नुपर्छ भन्ने प्रस्ताव गर्दछु।
दफा 2 को परिभाषामा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालत सम्झनुपर्छ र सो शब्दले कुनै खास किसिमका मुद्दाको कार्यवाही र किनारा गर्न कानुन बमोजिम अधिकार प्राप्त अन्य अदालत, न्यायिक निकाय वा अधिकारीलाई समेत जनाउँछ। ख कार्यकारी निर्देशक भन्नाले दफा 16 बमोजिमको कार्यकारी निर्देशक सम्झनुपर्दछ। ग तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। घ निकाय भन्नाले कुनै कसुरको अनुसन्धान गर्न प्रचलित कानुनले अख्तियारी प्रदान गरेको व्यक्ति, संस्था, निकाय वा अधिकारी सम्झनुपर्छ र सो शब्दले अनुसन्धान प्रयोजनको लागि नेपाल सरकारद्वारा गठित आयोग वा कार्यदललाई समेत जनाउँछ। ङ परीक्षण भन्नाले न्याय सम्पादनको सिलसिलामा वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रयोगशालाबाट गरिने रासायनिक, भौतिक वा जैविक प्रमाणको परीक्षण तथा विश्लेषण सम्झनुपर्छ। च प्रयोगशाला भन्नाले दफा 3 बमोजिमको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्झनुपर्छ। छ मन्त्रालय भन्नाले नेपाल सरकारको विज्ञान प्रविधि हेर्ने मन्त्रालय सम्झनुपर्छ। ज विधि विज्ञानसँग सम्बन्धित वस्तु भन्नाले परीक्षणको लागि प्रयोगशालामा प्राप्त हुने जैविक वा निर्जीव वस्तु वा प्रमाण सम्झनुपर्छ र सो शब्दले कसुरको अनुसन्धान वा न्याय सम्पादनको सिलसिलामा कुनै निकाय, अदालत वा अनुसन्धानको प्रयोजनको लागि नेपाल सरकारद्वारा गठित आयोग वा कार्यदलले परीक्षण गर्न पठाएका कुनै लिखत, मालसामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित परीक्षण योग्य वस्तुलाई समेत जनाउँछ। झ विशेषज्ञ भन्नाले विधि विज्ञानसँग सम्बन्धित विषयमा अध्ययन, तालिम वा अनुभवबाट विशेष विशेष ज्ञान प्राप्त व्यक्ति सम्झनुपर्छ। य सञ्चालक समिति भन्नाले दफा 6 बमोजिमको सञ्चालक समिति सम्झनुपर्छ। यस दफाको लागि माननीय लिमा अधिकारी आचार्य र माननीय अशोक कुमार चौधरीले राख्नुभएको संशोधनमा खण्ड 6 मा रहेको विज्ञान प्रविधि भन्ने शब्दहरूको अघि विधि भन्ने शब्द र प्रविधि भन्ने शब्दपछि सम्बन्धी विषय भन्ने शब्दहरू थप गर्नुपर्ने भन्ने विषय राख्नुभएको छ। त्यसैगरी खण्ड झको सट्टा देहायको खण्ड झ राख्नुपर्ने भनी उल्लेख गर्नुभएको छ, जसमा विशेषज्ञ भन्नाले विधि विज्ञान वा विधि विज्ञानसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरी तालिम वा अनुभवबाट सम्बन्धित विधामा विशेष ज्ञान प्राप्त व्यक्ति सम्झनुपर्छ भनेर संशोधन राख्नुभएको छ। त्यसै गरी राष्ट्रिय सभाबाट प्राप्त प्रतिवेदनमा खण्ड गमा रहेको तोकिएको वा तोकिए बमोजिम भन्ने शब्दहरूको सट्टा तोकिएको वा तोकिए बमोजिम स्पेस दिएर भन्ने शब्दहरू राख्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, गरिएको छ प्रतिवेदनमा। त्यसै गरी खण्ड ङमा रहेको भन्नाले भन्ने शब्दपछि कसुरको अनुसन्धान तथा भन्ने शब्दहरू थप्ने भनेर उल्लेख गरिएको छ। त्यसै गरी खण्ड छमा रहेको प्रविधि भन्ने शब्दपछि सम्बन्धी विषय भन्ने शब्दहरू थप्ने। त्यसै गरी खण्ड जमा रहेको तथा विद्युतीय सामग्री भन्ने शब्दहरूको सट्टा वा डिजिटल तथा विद्युतीय सामग्री भन्ने शब्दहरू राख्ने। त्यसै गरी खण्ड झको सट्टा देहायको खण्ड झ राख्ने भनेर विशेषज्ञ भन्नाले विधि विज्ञान वा विज्ञानसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरी तालिम वा अनुभवबाट सम्बन्धित विधामा विशेष ज्ञान प्राप्त व्यक्ति सम्झनुपर्छ भनी उल्लेख गरिएको छ। धन्यवाद।
चाहिँ अब विशेषज्ञको जहाँसम्म कुरा छ त्यसमा चाहिँ अब विशेषज्ञ भनेपछि कम्तीमा मास्टर स्नातकोत्तर गरेको व्यक्ति नै हुनुपर्छ भन्ने धारणा मेरो पनि रहेको छ। र यो स्नातकोत्तर गरिसकेपछि कमसेकम एटलिस्ट 5 वर्षको एक्सपिरियन्स, वर्किङ एक्सपिरियन्स भएको व्यक्तिलाई हामी विशेषज्ञको संज्ञा दिन सक्छौँ भनेर म चाहिँ त्यो प्रस्तावना गर्न चाहन्छु। र साथसाथै भौतिक र खण्ड अङको हकमा चाहिँ भौतिक र जैविक शब्दलाई मात्रै सीमित नराखेर अहिले डिजिटल युग छ, धेरै साइबर क्राइम्सहरू हुन्छन्, त्यही कारणले गर्दा त्यहाँ चाहिँ भौतिक, डिजिटल र भौतिक, जैविक र डिजिटल भन्ने शब्द पनि राख्नुपर्छ भनेर प्रस्तावना गर्न चाहन्छु। अब मान्य सदस्यहरू, हजुरहरूको धारणा राख्नको लागि म समय दिन चाहन्छु, नाम टिपाउनु होला। माननीय
एडन हो। त्यसले गर्दा विशेषज्ञ शब्दलाई चाहिँ एउटा ब्याचलर्स या मास्टर्स हामीले खोज्न खोजेको त्यसमा एउटा टुङ्गिनुपर्छ जस्तो लाग्छ र मलाई मास्टर्स भनेको बेटर, तर हामीलाई अहिले हजुर ए सरी सो मास्टर्स भनेको बेटर, तर हाम्रो अहिलेको कन्टेक्स्टमा धेरै कम व्यक्तिहरू भएकोले ब्याचलरलाई एड्रेस गरेर अनुभव जोड्न सक्यो भने त्यसमा बेटर हुन्छ जस्तो मलाई लाग्छ एक्सपर्टिजको हिसाबमा पहिलो। दोस्रो, यहाँ अलिकता भेग एउटा टर्म के छ भन्दा वा अनुभवबाट विशेष ज्ञान प्राप्त व्यक्ति सम्झिनुपर्छ। त्यो अनुभवबाट भन्न खोजेको त्यो अलिक भेग भयो के को, जस्तो यसमा चाहिँ त्यो डिग्री नै नपढिकन लिएको अनुभव हो कि यसमा पढेर डिग्री लिएर गरेको अनुभव हो भन्ने। जस्तो इक्जाम्पललाई हामी नन यो चाहिँ हाम्रो विशेषज्ञ यो डिग्री नलिएको तर त्यो एडमिनिस्ट्रेटिभ ठाउँमा बसेर काम गर्ने व्यक्तिलाई हामीले अनुभवमा गन्ने कि नगन्ने, यो चाहिँ यहाँ ठुलो प्रश्न छ यहाँ। त्यसले गर्दा त्यो सम्बन्धीको तालिम लिई यति वर्ष अनुभव गरेको, जस्तो तालिम पनि हामीले क्राइटेरिया राखेछौँ भने तालिम गर्नेलाई मेबी 10 इयर्स, ब्याचलर गर्नेलाई मेबी 5 इयर्स, मास्टर गर्नेलाई मेबी 3 इयर्स, त्यो क्याटेगोराइज गर्यो भने कानुनी रूपमा अझ यो प्रिसाइज हुन्छ जस्तो मलाई लाग्छ। Thank you.
भन्नुभयो जस्तै अहिले चाहिँ यो साइबर क्राइमहरू हैन धेरै बढिरहेको अवस्थामा यो न्याय सम्पादनलाई अझै विद्युतीय प्रमाणको आधारमा चाहिँ अझै आधुनिक रूपमा परीक्षण गर्नको लागि चाहिँ यहाँ जुन भनिएको छ नि रासायनिक भौतिक पछि कमा जैविक अनि जैविक त्यसपछि डिजिटल वा विद्युतीय भनेर चाहिँ थप्नुपर्छ जस्तो मलाई लागेको छ। त्यसै गरी यो विशेषज्ञमा चाहिँ तालिमपछि अब अनुभव भनेको त काम गरेकोहरू अनुभव होला होइन, कुनै त्यस्तो तालिमपछि कमा दिएर अनि मात्रै अनुभव गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ। धन्यवाद।
मास्टर्सलाई नै एकदमै भनौँ न त्यो हुँदै गर्दाखेरि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ब्याचलर्स भयो भने 5 वर्ष, मास्टर्स भयो भने 2 वर्ष र पिएचडी भयो भने चाहिँ बाई डिफल्ट।
मन्त्रालयबाट थप्ने हो कि भन्ने लाग्छ एउटा 6 नम्बरमा चाहिँ। अनि यो विशेषज्ञको कुरामा चाहिँ अरू सबै ठिक छ, यो सम्बन्धित विषयमा मान्यता प्राप्त शैक्षिक संस्थाबाट भने थप्ने हो कि त्यो कतै पनि आए जस्तो लागेन, यति लाग्छ। धन्यवाद।
हजुर।
प्रयोगशालाको चाहिँ उसमा छलफलमा छौँ। यो असाध्यै महत्त्वपूर्ण एउटा यो संस्था हो जस्तो लाग्छ मलाई। अन्तर्राष्ट्रिय जगतमा प्र्याक्टिस हेर्दाखेरि देशमा घट्न सक्ने विभिन्न घटनाहरू, अपराधहरू, दुर्घटनाहरूको विषयमा सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउने एउटा यो संस्था हो। अब यसमा कस्तो भइरहेछ भन्दा यसको विश्वसनीयतामाथि अलिकति प्रश्न उठिरहेको छ। हाम्रो यो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको विश्वसनीयतामाथि प्रश्नहरू उठिरहेको छ, रिपोर्टहरू लेटहरू आउने यस्तो अलिक बढी प्रश्न आइरहेको छ। जस्तो मैले आम मानिसहरूसँग बुझ्दा पनि विभिन्न किसिमका रिपोर्टहरू चाहिँ पठाउँदै गर्दा पनि 5 महिना 6 महिना लाग्ने रिपोर्टहरू, उतापट्टि चाहिँ तपाईँको दुर्घटना अपराधका चाहिँ इन्भेस्टिगेसन गर्न पनि प्रहरीहरूलाई गाह्रो भइरहेको, प्रहरी स्रोतहरूबाट पनि त्यो कुरा आइरहेको छ। अलिक फास्ट ट्र्याकमा गराउन सकिँदैन? कम्तीमा पनि जस्तै विधि विज्ञान प्रयोगशालामा नमुनाहरू सङ्कलन भइसकेपछि यति दिनभित्र यो रिपोर्ट दिनुपर्ने भन्ने अनिवार्यता बनाउन सकिँदैन? जस्तो मैले एउटा सिम्पल कुराहरू यहाँबाट पिक गरेँ, यो दफा 12 को 2 मा जुन भएको छ।
नपर्ने खालको विषय जस्तो देख्छु मैले यसो हेर्दाखेरि। त्यसमा अब मुख्य गरी उहाँहरूले पठाएको प्रतिवेदनको 3 खण्ड 6 मा रहेको प्रविधि भन्ने शब्दपछि सम्बन्धित विषय भन्नुभएको छ, एकजना मान्यजीले राख्नु पनि भएको छ। त्यसमा अब विज्ञान प्रविधि पछि नवप्रवर्तन भन्ने मन्त्रालय भन्नाले के भन्नेमा अब अहिलेको मन्त्रालयको ठोस जे नाम छ त्यही नामै राखेर पठाउँदाखेरि नै हुन्छ जस्तो लाग्छ। र डिजिटल वा डिजिटल तथा विद्युतीय सामग्री भनेको डिजिटल भन्ने थप्ने भन्ने मान्य सभापतिज्यूले पनि अगाडि राख्नुभएको छ, त्यसलाई स्वीकार गरेर जाने कुरै ठिक छ। जहाँसम्म विशेषज्ञको अर्थ सामान्यतया स्नातकोत्तर नै मास्टर्स नै भन्ने हुन्छ सामान्य अर्थमा। अब हामीले योसँग सम्बन्धित विज्ञ विशेषज्ञहरूको प्राप्तिको समस्या यदि हो र त्यसमा हामीले कम्प्रोमाइज गर्न खोजेका हौँ भने त्यसलाई हामीले स्नातक भनेर लिएर जान सक्न पर्ला। र तालिम वा अनुभव भन्ने कुरालाई अलिकति कसरी यसलाई आइडेन्टिफाई गर्ने, अझै यसलाई कसरी के अरे विश्लेषण गर्ने भन्नेमा यसको मान्यज्यूले जो विषय उठाउनु भएको छ मान्य लेखजङले, यसको विषयमा अलिकति यो सम्बन्धित क्षेत्रमा काम गरिरहेको साथीहरूको केही न केही विश्लेषण जरुरी होला जस्तो लाग्छ। धन्यवाद।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यहरू, राष्ट्रसेवक सबै मित्रहरू, सञ्चारकर्मीहरू, खास गरी हामी विधेयकको क्वालिटीको प्रश्न सबभन्दा गम्भीर छ। यस अर्थमा हामीले गुणात्मक रूपले विधेयकलाई स्तरीकरण गर्नुपर्ने एकातर्फ आवश्यकता छ। अर्कोतर्फ अघि माननीय सदस्यहरूले पनि सङ्केत गर्नुभएको छ कि हाम्रो देशको ग्राउन्ड रियालिटीमा जनशक्तिको जुन समस्या छ यसले हामीलाई अलिकति लचक बनाउन पर्छ भन्नेतर्फ पनि सङ्केत भएको छ। म यो विषयमा अलिकति विधि विज्ञानसँग सम्बन्धित रहेर अहिलेसम्म अनुभव प्राप्त गर्नुभएका राष्ट्रसेवक मित्रलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले अहिलेसम्म अब हाम्रो ओएनएम त आफ्नो ढङ्गको छ, तर रियलमा हाम्रो जनशक्तिको आपूर्तिको अवस्था के छ त्यो कुरालाई एकातर्फ अलिकति म प्रश्न पार्न अनुरोध गर्छु। दोस्रो कुरा चाहिँ कानुनलाई स्तरीय बनाउन सकिएन भने जहिले पनि हामी आफूलाई अन्डर एस्टिमेट गरेर बस्नुपर्ने बाध्यता रहन्छ र कानुनलाई चाहिँ स्ट्यान्डर्डमै बनाउनु पर्ने हुन्छ। त्यसको अभ्यासमा कतै बरु 5 वर्षको अवधि अथवा निश्चित अवधि तोकेर यो विषयलाई त्यो ब्रिजिङ पिरियड राख्न सकियो भने बेसक हुन्छ। किनभने एकपल्ट कानुन बनिसकेपछि हामी लामो समयसम्म यो संशोधन गर्न हामीलाई कठिन हुन्छ। यो दिशातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
र त्यो फिल्डमा चाहिँ कस्तो अवस्था छ त्यसको पनि अलिकता सूचना आयो भने त्यसलाई पनि एड्रेस गरेर हामीले कानुन बनाइसकेपछि त्यसलाई पूर्ण रूपले पालन तुरन्तै संशोधन गर्न सकिन्न। र अहिले अवस्था के छ र उहाँले जसरी भन्नुभयो त्यो हिसाबले त्यसलाई छ भने त्यसलाई हामीले कसरी एड्रेस गर्न सकिन्छ र भोलिको दिनमा एउटा विशेषज्ञ ल्याउने कुरालाई पनि यसले बाटो खोलोस्।
र अहिले भइरहेको जुन हाम्रो अवस्था छ त्यसलाई पनि कन्टिन्युटी गरेर अगाडि बढ्न सक्ने यो कुरालाई पनि राखेर चाहिँ अगाडि बढ्दा ठिक हुन्छ भन्ने मेरो पनि राय यही रहेको छ। धन्यवाद।
विशेषज्ञ भन्ने शब्दमा चाहिँ नि अलिकति डिबेट भएको देखेँ मैले। अब हाम्रो देशमा यो जनशक्ति चाहिँ कति चाहिँ मास्टर्स गरेका छन्, स्नातकोत्तर गरेका छन् र कति छैनन् भनेर हामीलाई अब एउटा डेटाबेस बनाउनु पर्ने या त्यो अनुसार चाहिँ हामीले अलिकति यो दफालाई त्यो अनुसार पास गर्नुपर्ने देखिएको छ। र साथसाथै यहाँ तालिम भनेको छ, अब तालिम कताबाट तालिम त, जहाँ पाए त्यहीँबाट तालिम गरेर आएको मान्छेलाई त विशेषज्ञ भन्न मिलिएन। त्यही भएर एटलिस्ट नेपाल सरकारबाट मान्यता प्राप्त भएको इन्स्टिट्युटबाट तालिम पाएका व्यक्तिलाई मात्रै हामीले विशेषज्ञ भनेर भन्न सक्छौँ भनेर पनि म मेरो धारणा राख्न चाहन्छु। र साथसाथै अब राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशकबाट चाहिँ यसको तथ्याङ्क खास गरी यस विषयमा चाहिँ हजुरको धारणा राख्नको लागि समय उपलब्ध गराउँछु।
यो खास मैले डाटाबेस एक्ज्याक्टली त अहिले मैले ल्याएको छैन, तर अर्को कुरा यो तालिमको कुरा हजुरहरूले गर्नुभयो। तालिम चाहिँ अहिले हाम्रा स्टाफहरूलाई तालिम चाहिँ हामीले प्रोभाइड गर्न सकिरहेको छैनौँ। अहिलेसम्मको अवस्था हेर्ने भने धेरै पहिला पहिला इन्डियन युनिभर्सिटीहरूबाट एक दुईजनाले तालिम लिनुभएको छ। अहिलेको अवस्थामा इन हाउस तालिम पनि छैन र हामीले बाहिर इन्टरनेसनल कुनै फेसिलिटेट गर्न सकेको अवस्था छैन। त्यही भएर अब त्यो उहाँहरूलाई चाहिँ काम गर्न चाहिँ एकदम गाह्रो नै छ। अब त्यसलाई चाहिँ हामीले कसरी सहजीकरण गर्ने त्यतातिर पनि सोच्नुपर्छ। ऐनमै सबै कुरा ल्याउँदाखेरि फेरि त्यो अलि अप्ठ्यारो होला कि जस्तो लाग्छ। त्यही भएर कसरी अहिलेको अवस्थामा हामीले कसरी जाने, या अहिले 5 इयर्सको प्लान गरेर जाने कि 5-10 इयर्समा यो गर्ने कि कति वर्षपछि लागू गर्ने गरी भने, किन अहिले हामी रिजिड भयो भने अहिले नै हाम्रो त्यो ल्याब चाहिँ बन्द गर्ने अवस्था पनि हुनसक्छ जस्तो लाग्छ मलाई। र यो तालिमहरूमा चाहिँ अलि उहाँहरूलाई चाहिँ तालिम चाहिँ प्रदान गर्नुपर्ने देखिन्छ। यो पहिलादेखि नै अलि मिसम्यानेजमेन्ट भएको छ र उहाँहरूले चाहिँ अब बेसिक उहाँहरूको नलेजमा यो एक्सपिरियन्सको बेसिसमा काम गरिराख्नु भएको छ। धन्यवाद, त्यति भन्न चाहेँ।
धेरै त 24 घरभित्र हुनुहुन्छ होला।
हामी सबैभन्दा सरी सुनिराखे पनि होला। हामीले सबैभन्दा पहिला चाहिँ के गरेका थियौँ भने अघि मन्त्रालयबाट आएको धारणा जस्तै हामीले चलाउन खोजेको सबभन्दा पहिला के हो, कतिसम्म हो भन्ने हिसाबले हामीले विश्वविद्यालय भनेपछि त ब्याचलर, मास्टर्स, पिएचडीसम्म त्यहाँ अध्ययन गराउने होला। सुरुमा हामीले ब्याचलरबाट चलाउँदाखेरि हामीसँग अहिले एभाइलेबल मेन पावर यति छ र यो चाहिँ मेन पावरलाई हामीले विषयगत हिसाबले विशेषज्ञको चाहिँ हामीले ट्याग अथवा चाहिँ परिभाषामा राख्छौँ भनेर सुरु गरेका थियौँ। त्यस कारण नेपालमै भएको अहिले एक्जिस्टिङ मेन पावर चाहिँ कति हो त्यो चाहिँ हामीले र अहिले सुरुमा हामीले कहाँबाट सुरु गर्छौँ त्यो यो ल्याब सञ्चालन गर्दै जाँदाखेरि हामीले कतिसम्म गर्छौँ र त्यसलाई कसरी रिक्रुट गर्ने हो भन्नेलाई हिसाब गरेर अहिले विशेषज्ञता खुलाउँदै गयो भने फेरि त्यहाँबाट उत्पादन हुने चाहिँ अन्य यसका चाहिँ पढाइको अन्य अन्य उसबाट चाहिँ उत्पादन हुने विषयहरूलाई फेरि हामी थप्दै थप्दै जान पनि सक्छौँ। त्यस कारण सुरुवातीमा हिजो पनि हामीले शिक्षामा सुरुमा त हामीले सुकुलमै बसेर गुरुकुलको शिक्षा लिँदाखेरि त वेद पढेकोहरूलाई पनि मात्रैलाई ज्ञानलाई पनि हामीले मानेको हो नि त। भनेपछि अहिले हामीले कहाँसम्म मान्ने, कसलाई मान्ने भन्नेमा पनि गर्नुपर्छ। मेन पावरलाई चाहिँ त्यसरी डिफाइन गरौँ होला जस्तो मलाई लाग्छ। र भोलि पर्सि अब फेरि विषय चाहिँ जटिल छ यो, अब गुरुकुलमा छिरेर चाहिँ हुँदैन। नभएदेखि इन्टर्नको विदेशबाट लिएर आउने इन्टर्नका विद्यार्थीहरू पनि हुन्छन्, पिएचडी गर्दै गरेका हामी यहाँ आएर चाहिँ इन्टर्न गर्ने विद्यार्थी पनि हुन्छन्, उहाँहरूबाट पनि हामीले यसलाई पुरा गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारण यसको अलिकति डिफाइन चाहिँ नोटमा कतै लेखेर ब्राकेटमा कतै यसलाई अलिकति डिफाइन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद।
ट्रेनिङ गरेर हामीले कसलाई एक्सपर्ट भन्ने भन्ने हाम्रो मेडिकल विषयमा धेरै ठुलो कन्फ्लिक्टहरू चलिरहेको छ। अहिले हामीले कुरा गर्दाखेरि यो ठाउँमा कुरा गर्दाखेरि यहाँ मैले के देखेँ भने विशेषज्ञलाई हामीले डिफाइन मात्र गर्नुपर्नेछ, त्यो विशेषज्ञलाई काम दिने यहाँ चाहिँ होइन, पछाडि त तालिम लागि पनि त्यो विशेषज्ञको ट्याग चाहिँ त्यो चाहिँ फुलफिल गर्न सक्छ। त्यसले गर्दाखेरि काम त हामीले त विशेषज्ञलाई मात्र अरूलाई पनि त दिन सक्छौँ नि तालिम गर्ने, पछाडि आउँछ दफावाटमा। जस्तो कुन प्रोसेस, कुन एक्टिभिटी अथवा कुन टेस्ट कसलाई गराउने भन्ने त विशेषज्ञ मात्र त चाहिँदैन त्यहाँ त। तर विशेषज्ञको डेफिनेसनमा चाहिँ हामी चाहिँ कमजोर हुनु हुँदैन भन्ने मेरो राय हो। र त्यो यसलाई कसरी जान्छ भन्दाखेरि यो कुरा जस्तो हाम्रो फरेन्सिक मेडिसिनको हाम्रो संस्था कुन हो, उहाँहरूको क्राइटेरिया के छ, त्यसलाई पनि हामीले रिभ्यू गर्न जरुरी हुन्छ। र त्यो भइसकेपछि हामीले बाई डिफल्ट मास्टर्स गर्नेलाई नै विशेषज्ञ भन्छौँ, तालिम गर्नेलाई होइन। नम्बर 1। नम्बर 2, तालिम गरिसकेपछि तालिम मात्र होइन, कति ड्युरेसनको तालिमले पनि त्यत्तिकै इम्पोर्टेन्ट रोल खेल्छ। मैले एक महिनाको तालिम गरेको हो कि मैले एक वर्षको तालिम गरेको, मैले फेलोसिप गरेको हो कि मैले जस्ट 3 मन्थ्स ट्रेनिङ लिएर आएको, त्यो ड्युरेसन, त्यसले गर्दाखेरि कति ड्युरेसन, कुन तालिम कति ड्युरेसन, मास्टर्स मिनिमम, तर पछि काम गर्दाखेरि हामीले ओएनएमको अघि सरले उहाँहरूले भन्ने समानज्यूहरूले भन्ने जस्तो ओएनएमको खोल्ने बेलामा ब्याचलर गरेर 5 वर्ष एक्सपिरियन्सलाई पनि लिन सकिन्छ र काम गराउन सकिन्छ भन्ने त पछि खोल्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा विशेषज्ञको डेफिनेसन चाहिँ एकदम क्लियरली मास्टर्स गरेको, विशेषज्ञ त्यो विषयमा चाहिँ मास्टर्स गरेको भन्ने हिसाबले हामीले राख्न सक्यौँ भने बेटर हुन्छ भन्ने मेरो धारणा मात्रै हो। हजुर, thank you.
माननीय सदस्य गुरुप्रसाद,
भन्छु। तपाईँले 50 जना ऱ्यान्डम चाहिँ अङ्क दिनुभयो, यो ऱ्यान्डम अङ्कले हाम्रो अहिलेको खोजाइ पुग्दैन भन्ने मलाई लाग्छ। त्यसका प्यारामिटरहरूलाई ध्यानमा दिएर बनाउनुपर्छ। अहिले यो 50 भनेर तपाईँले एउटा मोटो अङ्क प्रस्तुत गर्नुभएको छ, यसको अझ तपाईँले, किनभने हामीले यहाँ जे चिज खोजिरहेका छौँ यो भित्रको जुन जनशक्ति खोजिरहेका छौँ त्यसको चाहिँ अङ्क कति छ भन्ने कुरा तपाईँले भनिदिनु पर्ने हुन्छ एक। दोस्रो कुरो, हामीले कानुन चाहिँ स्ट्यान्डर्ड बनाऊँ र इम्प्लिमेन्टेसन गर्दा हामी उपयुक्तताको आधारमा जजमेन्ट जानुपर्छ।
माननीय सदस्य।
एकदम छोटो छ यसमा। यो कानुन निर्माणको प्रक्रिया एकदम सकस पनि हो। दफाहरूमा जाँदै गर्दाखेरि त अझै हामीले शब्द शब्दमै ध्यान दिनुपर्छ। र आज हामीले यो हरेकचोटिको तपाईँहरूले अब अलिकति स्टडी रिसर्च गर्नुभयो भने चाहिँ 46 47को सरकार आइसकेपछिको उहाँ बित्तिकै त्यो एम्बिग्युटी जस्तो तालिमको कुराहरूदेखि लिएर अब तालिम कुन संस्थाले दिने कहाँ हामीले देखाएको छ नि त, छ्यापछेप तपाईँको दसौँ हजार हामी शिक्षा मन्त्रालय हुँदै गर्दाखेरि अहिले हजारभन्दा बढीलाई तपाईँको ब्ल्याकलिस्टमा राखेर चाहिँ उहाँहरूलाई कारवाहीको प्रक्रियामा बढाउनु पर्नेछ। यति धेरै तनावहरू छ होइन। त्यो तालिम दिने शिक्षादेखि लिएर कहाँ कहाँ सामान्य स्वीकृति मन्त्री परिषद निर्णय गर्ने बित्तिकै बनिहाल्ने भन्ने खालको कुराहरू छ। अनि जुनसुकै ठाउँबाट पनि तपाईँको जेसुकै डिग्री ल्याउने पनि खालको कारणले गर्दाखेरि चाहिँ यसमा मिनिमम पनि अघि सभापतिले भन्नुभएको छ मान्यता प्राप्त एउटा हुनु पऱ्यो, इक्विभ्यालेन्ट कहाँको कुरा भन्ने कुरादेखि लिएर। तर अब मास्टर्सै मात्र राख्दै गर्दाखेरि फेरि अब अहिले नै उहाँ म्यामले भन्नुभएको छ हामीसँग बाँकी रहेको 50 जनाबाट पनि 3 जना 5 जना झर्ने, त्यसले गर्दाखेरि अहिले नै हामीले ब्याचलर्स विथ 5 इयर्स र मास्टर्स विथ अघि 2 भन्नुभएको थियो, मास्टर्स आफैमा विशेषज्ञ भएको कारणले गर्दाखेरि चाहिँ एटलिस्ट 1 इयर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ काम गरेको हुनु पऱ्यो र पिएचडी बाई डिफल्ट हुने बित्तिकै त्यति भएपछि जहाँसम्म लाग्छ त्यसले एउटा स्ट्यान्डर्ड चाहिँ सेट गर्छ जस्तो लाग्छ। त्यो कारणले अभावमा कानुन निर्माण गर्ने भन्दाखेरि सम्भावना चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। Thank you.
धन्यवाद। अनि माननीय सभापतिज्यू, माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू र माननीयज्यूहरू र पत्रकारज्यूहरू र बुद्धिजीवीज्यूहरूलाई म नमस्कार गर्छु। र मेरो साँच्चीकै अब यो सम्बन्धी त खासै हाम्रो विषय पनि होइन, जति पनि हाम्रो अगाडिको हाम्रो माननीयज्यूहरूले बोलिसक्नु भएको छ। मैले चाहिँ सानो कुरा राख्न खोजेँ। अघि जुन हाम्रो कानुनको कुरा आइरहेछ होइन, अब सेवा दिने कुराहरू त जनशक्ति चाहिँ तयार हुने कुरा धेरै आयो होइन, अब सेवा लिनेहरूको कुरा चाहिँ अलिकता कसरी लिने भन्ने कुरालाई विचार गरियोस् भन्न चाहन्छु। किनभने यहाँ चाहिँ धेरै फेरबदल हुने कुराहरू छ होइन, त्यसलाई चाहिँ हामीले त्यो कानुन नै कमजोर भयो भने त त्यो न्याय पाउँदैन नि त। त्यसैले त्यो न्याय पाउनलाई कानुन चाहिँ बलियो बनाएर जानु पर्यो भन्ने कुरा मेरो राख्छु होइन। यसैलाई मान्नुपर्ने हो भन्ने त होइन, तैपनि जस्तै अब एउटा मान्छेले दुःख पाइरहेछ, उसले चाहिँ खास न्याय पाउँदैन क्या, यो फेरबदलको कारण र खासमा उसले काम गर्न पनि सकिरहेको हुन्न। अहिले विशेषज्ञको कुरा गरिरहँदाखेरि यहाँनिर पनि धेरै कुराको यो चाहिँ छ, यो फेरबदल गर्ने कुराहरू। त्यसैले चाहिँ काम गर्नलाई अघि भने जस्तै एकदमै अनुभवी, एकदमै त्यो सम्बन्धी जानेको व्यक्तिलाई राख्नु पर्ने कुराहरू पनि ल्याउनु पर्यो। र अर्को कुरा सेवा लिने व्यक्तिहरूलाई एकदमै सहज तरिकासँग सेवा लिन सकोस् र जसले सेवा लिन सक्दैन उसको आर्थिक भौतिक कमजोरी भएको ठाउँमा चाहिँ उसलाई चाहिँ निःशुल्क सेवा दिने कुराहरू पनि बनाउनु पर्छ भन्ने हो मेरो भनाइ। हस्, धन्यवाद।
थप्नुपर्छ कि यहाँ थप्न मिल्छ कि मिल्दैन त्यो अहिले होइन। परीक्षणको लागि त्यो नमुना सङ्कलन गर्दाखेरि अनि प्रयोगशालासम्म चाहिँ ल्याइपुग्दासम्म त्यसमा के के प्रक्रियाहरू हुन्छ त्यस वैधता र निष्पक्षता चाहिँ सुनिश्चित गर्नको लागि कानुनी रूपमै त्यो प्रक्रियाहरू के के हुन्छ भन्ने कुरा स्पष्ट कानुनमै यसमै लेखिनुपर्छ कि यो प्रमाणको सुरक्षा भन्ने। अघि सरले पनि चेन अफ कस्टडीको कुरा गरिराख्नु भएको थियो, अहिले हामी परिभाषामै छौँ, यता कहिले कतै पनि देखिएको छैन, त्यो थप्नुपर्छ कि भन्ने मलाई लागेको मात्र। हस्, धन्यवाद।
माननीय सदस्य छविलाल डुम्रेज्यूलाई समय उपलब्ध गराउँ।
हुन्छ र मान्छे घुसाउने जसरी व्याख्या गरिया रहेछ होइन, हुन्छ नि त कसैको स्वार्थको लागि। तर यो जस्तै उसमा राष्ट्रिय सभामा गइसकेपछि चाहिँ राष्ट्रिय सभाबाट आएकोमा चाहिँ लगभग लगभग हामीसँग भएको म्यान पावर सबै कुराहरू हेर्दाखेरिमा राष्ट्रिय सभाबाट आएको विषयमा चाहिँ ठ्याक्कै अब मैले के भने भनेदेखि जस्तै यो झमा विशेषज्ञ भन्नाले विधि विज्ञान तथा विज्ञानसँग सम्बन्धित विषयमा नेपाल सरकारबाट मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा स्नातक नै राखौँ, स्नातकोत्तरलाई अलिकति अप्ठ्यारै पर्ने भन्ने कुरा आइसकेपछि उपाधि हासिल गरी तालिम वा अनुभवबाट सम्बन्धित विषयमा विशेष ज्ञान प्राप्त गरेको व्यक्ति सम्झिनु पर्दछ भनी राख्दाखेरिमा चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यति थपौँ, त्यो भएपछि लगभग लगभग सबैजनाको कुराले चाहिँ निचोड दिन्छ जस्तो लाग्छ। धन्यवाद।
माननीय सदस्य राजन गौतम।
भनेको एकदमै मान्छे कमै पाइन्छ। जस्तो हामीले अरू विषयहरूमा म्यानेजमेन्ट अरू अरू विषयमा चाहिँ एजुकेसनमा मास्टर्स गरे जस्तो हुँदैन यसमा चाहिँ, किनकि जनरल्ली यो मेडिकल लाइनहरूमा चाहिँ एमबिबिएस नै 5 वर्षको हुन्छ, इन्टर्न 2 वर्षको हुन्छ, अब बिएमएलटी गर्दा 4.5 वर्ष लाग्छ, इन्टर्न 1 वर्ष लाग्छ। यो गर्दा अरू फ्याकल्टीले मास्टर्स गर्ने बेलामा उहाँहरू त्यो ब्याचलर नै गर्नुहुन्छ। जस्तो एमबिबिएसलाई हामी ब्याचलरको बराबरको मान्यता दिन्छौँ एमबिबिएसलाई, तर एमबिबिएस पढ्दाखेरि अरू फ्याकल्टीबाट मास्टर्स पढे बराबरको समय उहाँहरूको खेर जान्छ। त्यो कारणले गर्दा यहाँ स्नातक राखिएको जस्तो लाग्छ मलाई चाहिँ। र अनि अर्को कुरा, नेपालमा ती विषयहरूमा चाहिँ स्नातकोत्तर गर्ने कलेजहरू अलिक कम भएको, बाहिर गएर पढेर आउनुपर्ने त्यस्तो भएको हुनाले यो मेन पावरकै कमीले गर्दा नै यहाँ चाहिँ स्नातक राखेको जस्तो लाग्छ। अब यो स्नातकसँगै तालिम वा अनुभव सम्बन्धित विषय विधामा चाहिँ विशेषज्ञ ज्ञान प्राप्त हुनुपर्ने भन्नेमा चाहिँ हामीले के गरौँ भन्दा यही जुन राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले नै मान्यता दिनुपर्ने, अरूले दिएर भएन। त्यो वर्क एक्सपेरियन्स चाहिँ त्यसैले मान्यता दियो भने जस्तो स्नातक गरेकोलाई 5 वर्ष त्यही फिल्डमा राष्ट्रिय विधि विज्ञान प्रयोगशालामै काम गरेको स्नातक प्लस 5 वर्ष, अनि त्यसपछि तपाईँको चाहिँ मास्टर्स प्लस 2 वर्ष त्यही राष्ट्रिय विधि विज्ञानमै काम गरेको, त्यसपछि पिएचडी भयो भने त्यसलाई त अब आफैमा पिएचडी एउटा चाहिँ अनुभव हो। त्यो कारणले गर्दा त्यसलाई चाहिँ त्यही क्षेत्रमा राष्ट्रिय विधि विज्ञान प्रयोगशालाकै क्षेत्रमा स्नातक प्लस 5 वर्ष, अनि त्यसपछि तपाईँको स्नातकोत्तर प्लस 2 वर्ष त्यही क्षेत्रमा, अन्य क्षेत्रमा नगरौँ, अन्यले ल्याएर सिफारिस गरेर नगरौँ, यही क्षेत्रमा, किनकि हामीलाई चाहिएको विशेषज्ञ त राष्ट्रिय विधि विज्ञान प्रयोगशालाकै लागि विशेषज्ञ चाहिएको नि त। त्यो भएपछि समय बढ्दै जाँदा त्यहीँबाट उत्पादन हुन्छ हाम्रा विशेषज्ञहरू जस्तो लाग्छ। यसलाई एड गरौँ। धन्यवाद।
हामीले विशेषज्ञ भन्न सक्छौँ। जस्तै एमबिबिएस मात्रै गरेर उसलाई एक्सपर्टको दर्जा दिँदैन। जब उसले एमडी गर्छ, फर इक्जाम्पल एमडी इन उसले प्याथोलोजी गर्यो भने ऊ प्याथोलोजीको अब एक्सपर्ट भयो भन्ने गरिन्छ। त्यस्तै गरेर चाहिँ यहाँ पनि, किनभने यो फरेन्सिक साइन्स धेरै ठुलो छ, यसका ब्रान्चेस धेरै छन्, कुनै ब्रान्चमा एक्सपर्ट अभाइलेबल छ जसले मास्टर्स गरिसकेका छन्, अनुभवी छन् भने मास्टर्सै ल्याउँदाखेरि चाहिँ बेटर हुन्छ। तर कुनै कुनै क्षेत्रमा हो अभाव छ हाम्रो जनशक्तिको। यहाँनिर नेपालमा त्यस्तो इन्स्टिट्युटहरू पनि छैनन् कि कुनै फरेन्सिक साइन्सको ब्रान्चलाई मास्टर्स गराउने इन्स्टिट्युट नभएको भएर इन्डियाबाट विदेशबाट गरेर आएका जनशक्ति होला, त्यो पनि एकदम न्यूनतम, धेरै कमी होला। त्यही भएर चाहिँ यस विषयमा चाहिँ अहिले हामी तुरुन्तै यसलाई अगाडि नबढाइकन अझै यसको चाहिँ हामीले डेटा कलेक्सन, यसको चाहिँ कतिजना छन् त अहिले रियली फरेन्सिक एक्सपर्ट कतिजना छन् त, फरेन्सिक साइन्समै मास्टर्स गरेका नेपालमा कतिजना छन् भनेर एउटा डेटा, म्यान पावरको डेटा चाहिँ हजुरले बनाइदिनु हुन चाहिँ म कार्यकारी निर्देशकज्यूलाई चाहिँ भन्न आग्रह गर्न चाहन्छु। र अब म हाम्रो माननीय मन्त्रीज्यूको केही धारणा छ भने राख्नु हुन अनुरोध गर्दछु। कानुनको सहसचिवज्यूलाई धारणा राख्नुहुन, त्यसपछि मन्त्रीज्यूले धारणा राख्नुहुन अनुरोध गर्दछु।
मान्य सचिव, मैले समय नै मागेँ मान्य सचिव, बाँकी सम्बोधन यथोचित राखेँ। यो मन्त्रालयको नाम एक्ज्याक्ट राख्ने कि यो विषय हेर्ने राख्ने भन्नेमा चाहिँ हामी कहाँ अलिकति यो मन्त्रालयका नामहरू हेरफेर हुने, यो ऐनमा भएको विषयकोलाई चाहिँ तत्काल परिवर्तन गर्नलाई चाहिँ समस्या हुने भयो। त्यो भएपछि विधि यहाँ अलिअलि मिलाउनु पर्ने त छ। विधि विज्ञान विषय हेर्ने मन्त्रालय भनेपछि त्यो भोलि अब हिजोसम्म शिक्षा मन्त्रालय भन्ने थियो भयो, अहिले अब नवप्रवर्तन मन्त्रालय भनौँ, अगाडि छ नाम नवप्रवर्तन मन्त्रालय भयो। यसरी फेरिरहँदाखेरि हामी कहिलेकाहीँ केही नेपाल ऐन ल्याउँछौँ कि हजुर, त्यो समस्या भएर एउटा नामबाट काम भएको छ, ऐनमा चाहिँ अर्को छ। कहिलेकाहीँ के हुन्छ भने प्रतिनिधित्व गर्ने भन्ने हुन्छ। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्नेबाट प्रतिनिधित्व गर्ने भन्यो, त्यो त्यति बेला चाहिँ विधि विज्ञान चाहिँ त्यो शिक्षा विज्ञान प्रविधि मन्त्रालयले हेर्थ्यो। अब नपरिवर्तनले जाँदाखेरि प्रतिनिधित्वको समस्या पनि हुने भयो। त्यस कारणले गर्दाखेरि यो समस्या समाधान गर्नको लागि चाहिँ हामीले यस्तो विषय, यो विषय हेर्ने मन्त्रालय भनेपछि अब कार्यविधान नियमले जुन जुन मन्त्रालयलाई त्यो विषय दिन्छ त्यही मन्त्रालयले हेर्ने गरेर गरेका छौँ। होइन, कतिपय फेरि यो होइन कि कुनै कुनै विषय ऐनहरूमा पर्टिकुलर मन्त्रालयको नाम पनि छ, तर त्यो पर्टिकुलर मन्त्रालयको नाम राख्दाखेरि हामीले दुःख पाएका छौँ। किनभने दुःख इन the sense कि त्यो नाम त मिलाउनु पऱ्यो नि, मन्त्रालयको काम र नाम मिलाउनु पऱ्यो। काम र नाम मिलाउने सन्दर्भमा समस्या भएपछि अनि हामीले पछिल्लो यो खास गरिकन संविधान जारी भएपछि नि पहिला पहिला हामी राख्थ्यौँ, केही नेपालले नाम परिवर्तन भएपछि मन्त्रालयको कार्यविधान नाम परिवर्तन गरेपछि अनि ऐनमा पनि केही नेपाल संशोधन गरेर नाम परिवर्तन गर्ने गर्थ्यौँ। यो यस्तो किन गर्ने विषय, यो सबै अनावश्यक काममा पनि फेरि किन समय खेर फाल्ने भनेर यो विषय हेर्ने भनेर राखेको हो। मान्यज्यूले होइन नामै सही नाम वास्तविक नामै राखेर जाउँ, अहिले भएकै राखौँ जाउँ भन्दा पनि जान्न सकिने होइन। तर हामीले यो कन्भिनियन्सीको लागि चाहिँ हामीले कन्भिनियन्ट हुन्छ भन्ने आधारमा राखेका हौँ। यो सन्दर्भमा जहाँसम्म विशेषज्ञको सन्दर्भमा मान्यज्यूले हुन त निर्देशन दिइसक्नु भएको छ मान्य सभाज्यूले, यो विषयमा जनशक्तिहरू कति छ भन्ने कुरा। अहिले पनि विशेषज्ञलाई चाहिँ मास्टर्स डिग्रीको भयो भने त्यहाँ यो प्रयोगशालामा अधिकृतको रूपमा जाइराख्न पाउँ, करेक्ट गर्नु होला है अधिकारी सर मलाई यदि त्यस्तो केही भयो भने भन्ने छ। त्यसो गर्दाखेरि अब ब्याचलर भन्ने जनशक्तिको सन्दर्भमा त लिएर आउनु होला, त यो चाहिँ कम्तीमा हो। फेरि यहाँ राखेको व्यवस्था हामीले अघि मान्यज्यूले कतिपय मान्यज्यूले पिएचडी भयो भने यति, मास्टर्स भयो भने यति अनुभव कार्य अनुभवलाई पनि जोडेर यसरी गर्ने कि भन्ने कुरा जुन मान्यज्यूले भन्नुभयो, हामी त्यो रिजिड सेन्समा भन्दा न्यूनतम लेभल चाहिँ सेट गरौँ, त्योभन्दा माथिको त जतिसुकै आए पनि हुन्छ। किनभने फेरि हाम्रा ड्राफ्टहरूलाई अघि मान्यज्यूहरूले भनिरहनु भएको छ, क्वालिटीको कुरा पनि गरिरहेको छौँ नि हामीले, कानुन निर्माणमा क्वालिटीको कुरा पनि गर्छौँ। त्यो क्वालिटीको भनेको अधिकृतमा यो हुने, अफिसर भयो भने के अरे ब्याचलर पढ्यो भने यति, मास्टर यति भनेर गर्दाखेरि त्यति राम्रो हुन्न। मिनिमम स्ट्यान्डर्ड एउटा कायम गरौँ, त्योभन्दा माथि जतिसुकै आउँदा पनि राम्रो भयो, तर त्यति कम्तीमा आउनुपर्छ है। विशेषज्ञ हुँ भनेर आइसके पछाडि कम्तीमा त्यो न्यूनतम अब अनुभव, न्यूनतम शैक्षिक योग्यता चाहिँ हुने भन्ने हिसाबले जाउँ। र यो सन्दर्भमा चाहिँ वास्तवमा मलाई लागिरहेको थियो हजुरहरूले भन्दा सहजीव निर्देशन दिइहाल्नु हो। म त्यो विधि विज्ञान प्रयोगशालाको सञ्चालक पनि हुँ कि हजुर, म कानुन मन्त्रालयको प्रतिनिधिको रूपमा पनि गएको छु। त्यस कारणले गर्दा अहिले एक्जिस्टिङ कति छ, जनशक्ति कति हुनसक्छ, तपाईँको हाम्रो संस्थामा कति छ त्यो त रेकर्ड तपाईँले डाटा ल्याइहाल्नुहुन्छ। बजारमा पनि कति एभाइलेबल छ त्यो जनशक्ति, त्यस्तो विधि विज्ञानको जनशक्ति, त्यो कुराको पनि तपाईँहरू खोजेर लिएर आउनुहोस्, त्यो भन्न चाहन्छु म। मुख्य रूपमा यी विषयहरूलाई चाहिँ हामीले यो सन्दर्भमा राखेको हो। डेफिनेटली छलफल गर्नुपर्ने हुन्छ। म जोड्न खोजेँ अहिले हामीले अहिले पनि आजको डेटमा पनि त्यो सूचना सार्वजनिक भएको छ। हामी कहाँ यहाँ विधि विज्ञान प्रयोगशालामा छैटौँ तहमा सातौँ तहमा अधिकृत आउने, केही वर्षको अनुभव लिने र मास्टर्स पढ्न स्कलरसिपमा बाहिर जाने, त्यसपछि नफर्कने समस्या छ। मानिलियो उहाँले त्यति कसरी राख्नुभयो थाहा छैन अघिल्लो छलफलहरूमा। यो समस्याले गर्दा हिजो हामी अघिल्लो बैठकमा यही ठ्याक्कै एक महिना अगाडिको एक महिना भए पनि भएको छैन होला, दुईटालाई चाहिँ हामी अब पद तिमीलाई किन नहटाउने भनेर राखिरहेछौँ। भनेको यो समस्या चाहिँ छ है जनशक्तिमा। मान्यज्यूले यसलाई पनि ब्याक अफ the माइन्डमा राखेर चाहिँ हामी यो छलफल चाहिँ यसलाई अगाडि बढायौँ भने डेफिनेटली हामीले एक्सपेक्टेड रिजल्ट चाहिँ पाउन सक्छौँ भन्छु। म यति निवेदन गर्छु हजुरलाई यो सन्दर्भमा। हस्, धन्यवाद।
सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नो आफ्नो धारणा राख्नुभयो, सुझाव दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ। र अब म पनि अब मन्त्री भएको नाताले बोले जस्तो गर्नु पऱ्यो होइन, एउटा दुईवटा कुरा। यसमा के छ भने यो हामीले यो विशेषज्ञमा चाहिँ निकै उस गऱ्यौँ, छलफल गऱ्यौँ र विशेषज्ञ चाहिँ मेरो जहाँसम्म मेरो विचार छ त्यो चाहिँ अलि जान्ने नै हुनुपर्छ। विशेषज्ञ भनेको जान्ने होइन, छैन भनेर सुख पाइएन कि होइन। जस्तो उहिले उहिले हाम्रो पालामा मैले चाहिँ एसएलसीसम्म पढ्दाखेरि अब मास्टरहरू भनौँ न एसएलसीभन्दा अगाडि 8-9सम्म पढ्दाखेरि कोही पनि मास्टर एसएलसी पास गरेको मास्टर थिएन। 8सम्म पढ्दाखेरि त्यो गाउँकै मास्टर दुई चार क्लास पढेकोले हामीलाई नै 6-7 क्लास पनि पढाउँथ्यो। उति बेला त्यस्तो परिस्थिति थियो होइन।
अब पछि पछि जस्तो प्राविको शिक्षक हुनुको लागि चाहिँ कमसेकम एसएलसी पास गरेको हुनुपर्ने, एसएलसी पास भयो भने प्राविको शिक्षक हुन पाउँथ्यो। हुन त अहिलेसम्म पनि प्राविको शिक्षकको दरबन्दीमा भएको मानिसहरूले उहाँ हेडमास्टर पनि भएको छैन हाई स्कुलको, होइन? अब यो भनेको के हो भने काम चलाउ कुरा हो। र यो जहाँसम्म विधि विज्ञान छ यो चाहिँ एकदम सेन्सिटिभ कुरा भएको हुनाले काम चलाउ राखेर हुन्न होला। एकदमै विशेषज्ञ नै भनेपछि विशेषज्ञ हुनु पर्यो, किनभने विशेषज्ञ भएन भनेदेखि अब यो जुन छ उसमा चाहिँ मुद्दाहरू यस्तो यस्तोहरूमा चाहिँ अनुसन्धानहरूमा चाहिँ फरक पर्ला भनेर यो विशेषज्ञ नै राख्नु पर्ला। र यो ब्याचलर्स चाहिँ अब उहिलेको जमानामा ब्याचलर्स पढ्नु पायो भने धेरै हुन्थ्यो। जस्तो एसएलसी पढ्नु पायो भने मेरो पालामा एसएलसी भन्ने सुन्दाखेरि हामीले 5-6 क्लास पढ्दाखेरि एसएलसी पढ्छ अरे फलानाले भन्दाखेरि कति हो कता हो कता हो जस्तो लाग्छ क्या। अनि पछि चाहिँ अब के अरे ब्याचलर्स पढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यसै कारणले यो विषय चाहिँ यो विशेषज्ञमा चाहिँ ब्याचलर्सलाई नराखौँ, सकभर मास्टर्सै राखौँ भन्ने मेरो चाहिँ त्यो हो। किनभने अब संसार धेरै अगाडि आइसकेको छ, हामी पनि अगाडि बढ्नुपर्छ। छैन भने यदि जस्तो यहाँ के अरे उसको अभावको कुरा आयो नि, जनशक्तिको अभावको कुरा आयो, छैन भने भोलि तयार गरौँ जनशक्ति, अहिले त सजिलो छ नि।
त्यसो त सचिवले भएन भने सहसचिवलाई चाहिँ फर the timing जिम्मा लगाएको छ नि।
त्यसो गरौँ। त्यो चाहिँ मेरो होइन मास्टर्स अब सम्बन्धित विषयको हेर्ने भन्ने कुरा हो। र छैन भनेदेखि बरु यसले चाहिँ तत्कालै कसरी हुन्छ, पढ्न पठाएर हुन्छ अथवा के गरेर हुन्छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अर्को कुरो यो चाहिँ रासायनिक, भौतिक वा जैविक भन्ने छ। त्यसपछि त्यो विद्युतीय भन्ने चाहिँ यो ङमा विद्युतीय भन्ने चाहिँ थपौँ भन्ने कुरा चाहिँ डिजिटल त्यो चाहिँ थपौँ होला। किनभने अब विद्युतीय पनि प्रमाण, डिजिटल पनि प्रमाण हुन्छ नि त। अहिले जस्तो डिजिटलबाट पनि समात्ने के अरे उसहरूलाई अपराधीहरूलाई समात्ने भन्ने छ, त्यो गरौँ भन्ने मेरो एउटा धारणा हो। र यो उसको तालिमको चाहिँ अलिकति स्पेसिफिक नै हुनुपर्छ होला। तालिम भनेर कहाँबाट तालिम गरेर आएको हो? अब एउटा सर्टिफाइड भनौँ न इन्स्टिट्युटबाट, सर्टिफाइड युनिभर्सिटीबाट तालिम गरेको हो कि होइन भनेर एउटा साधारण तालिम गरेकोलाई चाहिँ मात्रै हामीले मान्यता दिने भन्ने कुरामा चाहिँ त्यो चाहिँ स्पेसिफिक हुनुपर्छ होला। सर्टिफाइड इन्स्टिट्युटबाट, युनिभर्सिटीबाट तालिम प्राप्त भन्ने चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो हो। र अब यो 6मा चाहिँ विज्ञान मन्त्रालय विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने भन्ने कुरा चाहिँ त्यही राख्नु ठिक छ होला भन्ने चाहिँ मेरो विचार हो। किनभने नेपालकोमा चाहिँ भरै छैन क्या, यो मन्त्रालय सधैँ हुन्छ भन्ने भर छैन। अहिले तपाईँहरूले सुन्नु भएको छैन, अहिले नै मान्छेहरूले के अड्कल काटिरहेका छन् भने महावीर पुन सधैँ यो मन्त्रालय चल्छ, महावीर पुन गयो भने यो मन्त्रालय फेरि अर्को मन्त्रालयमा गाभिन्छ, महावीर पुनले जबरजस्ती यो मन्त्रालय चाहिँ छुट्याएको भन्ने छ। यहाँ अहिले नै मानिसहरूले बजारमा बोलेको चाहिँ मैले थाहा पाइसकेको छु होइन। जस्तो महावीर पुन सधैँ राष्ट्रिय आविष्कार केन्द्र चल्छ, महावीर पुन गयो भने चल्दैन भन्ने कुराहरू यसले बोल्छन् बोल्न त, तर पनि यो विज्ञान यो फोरेन्सिक कुरा चाहिँ विज्ञान विषय नै भएको हुनाले विज्ञान मन्त्रालयले हेर्ने भनेपछि विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने मन्त्रालयले हेर्ने भनेपछि त्यो चाहिँ ठिक हुन्छ होला, नामै तोक्नु पर्दैन जस्तो लाग्छ मलाई। अब भोलि गएर अब मैले भन्न त यहाँ चाहिँ थप्नुपर्ने, अझै थप्नुपर्ने छ, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन भन्ने बनाउने भनेको त्यहाँ नवप्रवर्तन छुट्याएको छ अहिले फेरि, के अरे अनुसन्धान भन्ने छुट्याएको छ। अब किन छुट्याइयो भनेको त्यस्तै लेखिदिएछन् भने है। अब यो पनि त्यस कारणले यो नाम पनि चेन्ज हुँदै जान्छ। र यही हो मेरो धारणा चाहिँ, मास्टर्स चाहिँ हुनु पर्यो भन्ने कुरा कमसेमा। ल।
यद्यपि यो विधि चाहिँ यो विधि विज्ञान प्रयोगशालाले चाहिँ कसुरको अनुसन्धान र न्याय सम्पादन गर्ने भएकोले चाहिँ हामीले यसलाई असाध्यै सिरियसली लिनुपर्छ। भोलिका दिनमा यदि हामीले विशेषज्ञ भनेर जसलाई तोक्यौँ त्यो व्यक्तिको ओपिनियन फरक पर्यो भने चाहिँ दोषी करार निर्दोषलाई पनि जान सक्छ। त्यस्तै गरेर दोषी मान्छे निर्दोष भनेर साबित पनि हुनसक्छ। त्यही भएर यो विशेषज्ञ भन्ने शब्दलाई चाहिँ हामीले अलिकति यसलाई चाहिँ राम्ररी डिफाइन गर्न जरुरत छ र मेरो धारणा चाहिँ एटलिस्ट मास्टर चाहिँ गरेको हुनुपर्छ र तालिम प्राप्त छ भने पनि त्यो तालिम चाहिँ नेपाल सरकारले रेकग्नाइज गरेको इन्स्टिट्युटबाट एउटा पर्टिकुलर ड्युरेसन, कति ड्युरेसनसम्म गरेको भन्ने व्यक्तिलाई मात्रै हामी एक्सपर्ट भन्न सक्छौँ। यो एक्सपर्ट भन्ने, विशेषज्ञ भन्ने शब्दलाई लुजली लिन हुँदैन, किनभने त्यो एक्सपर्टले दिएको ओपिनियनको आधारमा भोलि चाहिँ सजाय करार हुनसक्छ या निर्दोष भनेर भन्न सक्छ। त्यही भएर यो कुरालाई हामीले एकदम ध्यानपूर्वक जानुपर्छ र अहिले नै यसलाई नठुङ्ग्याएर यसलाई अझै फर्दर हामी फेरि छलफल गरेर मात्रै पारित गरौँ भनेर म प्रस्ताव राख्न चाहन्छु। छलफलका लागि निर्धारित समय समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, विधि विज्ञान प्रयोगशाला विधेयक नितान्त प्राविधिक प्रकृतिको विधेयक भएकोले र हामीहरू सबैका लागि पनि नयाँ भएकोले समितिमा हुने छलफल समितिलाई आवश्यकताका आधारमा उपयुक्त राय सुझाव दिन सक्ने यस क्षेत्रका लामो अनुभव प्राप्त व्यक्ति विज्ञ रूपमा राख्न आवश्यक रहेको र त्यस प्रकारको भूमिका निर्वाह गर्न उपयुक्त व्यक्तिका रूपमा डाक्टर गोपाल चौधरीको नाम प्राप्त भएकोले निजलाई समितिको प्रत्येक बैठकमा विज्ञको रूपमा आमन्त्रण गर्न प्रस्ताव गर्दछु। माननीय सदस्यहरू, विधि विज्ञान प्रयोगशाला विधेयक माथिको छलफलमा विज्ञको रूपमा डाक्टर गोपाल चौधरीको नाम समितिबाट अनुमोदन भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, यस शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको कार्यविधि 2083 को दफा 23 को व्यवस्था बमोजिम यस समितिको 2083 जेठ महिनामा भएको समितिको बैठकमा माननीय सदस्यहरूको उपस्थिति सम्बन्धी विवरण समितिको सचिवालय वा वेबसाइटमा राखिएको छ। हजुरहरूको अटेन्डेन्स। र माननीय सदस्यहरू, समितिको आजको बैठकमा उपस्थित माननीय, म अरू के भन्न चाहन्छु।